यो चाहिँ गुम्बा होला क्या। यहाँदेखि तलबाट आउनुपर्ने पुरै उकालो छ क्या, ठाडै उकालो, मर्ने गरी उकालो। हाम्रो हरि चाहिँ त्यहाँ छ, अनि हाम्रो सचिन र अमिन त्यहाँ छ। हाम्रो रोशन चाहिँ एमभिपी अफ टुडे पुगिसक्यो, माथि बसिरहेछ। कता हो? ठाउँको नाम चाहिँ बुद्ध मन्दिर रहेछ। यहाँनिर बुद्धको स्ट्याचु पनि रहेछ। हाइटमा छ क्या, एकदम हाइटमा। अनि यो मान्छेहरूले यसरी फोहोर फाल्ने चाहिँ साह्रै नराम्रो हो क्या। त्यहाँ डस्टबिन त रहेछ, बट ओभरफ्लो भइरहेछ क्या डस्टबिनबाट। हाम्रो रोशन त यहाँ पनि छैन यार, योदेखि पनि माथि पुगेछ ओ परतिर यतातिर। केही खाएको छैन, स्निकर्स र चिया खाएको हो बिहानदेखि। अहिले 1 बज्न लाग्यो, 20 मिनट छ। गलेर चाहिँ फाक्के एनर्जी पुरै डाउन, गाह्रो पर्ने रहेछ। यत्रो लामो ट्र्याक मैले पनि गरेको थिइनँ है, मेरो फर्स्ट ट्र्याक हो यति लामो चाहिँ। रमाइलो पनि हुँदैछ, थाक्नु पनि दह्रो थाकिएको छ क्या लास्टै नै। अनि यहाँको बेस्ट पार्ट भनेको चाहिँ यसरी फुल फुलिरहेको हुन्छ क्या ठाउँ ठाउँमा हिँड्दाखेरि बाटोमा। अनि पुरा झर्नाको आवाज आइरहेछ क्या सरर नेचरको। बुद्ध मन्दिर कटिसके पछाडि चाहिँ ठाउँ ठाउँमा उकालो छ, ठाउँ ठाउँमा ओह्रालो छ। भन्नाले उकालो पनि त्यति साह्रो उकालो होइन क्या, ठिक्कको तेर्सो उकालो, अनि ओह्रालो पनि त्यस्तै तेर्सो तेर्सो गरेर चाहिँ पुरै डामाडोलै भइसक्यो क्या। म चाहिँ बिचमा छु है, मभन्दा अगाडि माथि गइसक्यो रोशन। रोशन शाह यति छिटो हिँड्दैछ नि आज, के खाएको नि? अघि त हट लेमन खाएको थियो, हट लेमनले साथीलाई धेरै नै पावर त्यस्तो छ। तल अमिन, सचिन र हरि आउँदैछ बिस्तारै, म चाहिँ बिचमा आफ्नै पेसमा हिँडिरहेको छु। यहाँ चाहिँ भर्खर जर्मनीको सोफिया नामको मान्छे चाहिँ जानुभयो टुरिस्ट, केटाहरूले चाहिँ मलाई भेट्यो क्या। अनि यहाँ ठ्याक्क, अनि यहाँदेखि चाहिँ फेरि तेर्सी उकालो छ। हेरौँ, उहाँ टुरिस्टलाई सोद्धाखेरि चाहिँ 1 घन्टा लाग्छ भन्नुभयो। हेरौँ अब कति घन्टा लाग्छ। जाँदैछु बिस्तारो आफ्नै पेसमा, स्लोली स्लोली। यो चाहिँ मेबी भैरव कुण्ड होला है, अलिक ठुलो रहेछ। गोसाइकुण्ड चाहिँ समवेयर यहाँ छ क्या। यहाँबाट यसरी घुमेर जानुपर्ने, 20 मिनट त लाग्छ होला। होप 20 मिनटमा पुगियोस्। यत्रो थाकेर आएको चाहिँ वर्थ इटै हुने रहेछ भ्यूले गर्दा। अझ यो कुहिरो लागिरहेछ, कुहिरो लागेको खोल्ने हो भने त नेपाल is beautiful man. अघि लौरी विनायकमा दाइले सामान लिएर माथि आउँदै हुन्थ्यो गोसाइकुण्डतिर। दाइ चढेर सामान छोडेर यहाँको सकेको चिज पनि लिएर घोडामा वापस जाँदै हुनुहुँदो रहेछ। So fast. अनि हाम्रो रोशन भन्ने साथी जो चाहिँ हामीभन्दा सबैभन्दा सुरुमा अगाडि बढिसकेको थियो, गोसाइकुण्ड पुगेर कहाँ चढेर बसेर हेर्दैछ भने नि यत्रो माथि बसेर हेर्दैछ क्या भ्यू मस्तसँगले। भ्यू चाहिँ यता पुरै ढाकिसक्यो है। यहाँ चाहिँ भैरव कुण्ड हो, गोसाइकुण्डको चाहिँ यतापट्टि छ। भाइ माथि बसेर टपमा भ्यू हेर्दै बसिरहेको रहेछ, तरिका हो। फाइनली गोसाइकुण्डको गेट आइपुग्यो। म सेकेन्डमा छु, मेरो पछाडि चाहिँ केटाहरू आउँदैछ। अमिन र हरि चाहिँ यता टाढै छ क्या, सचिन चाहिँ आइपुग्यो। ल भित्र छिरौँ। And this is Gosaikunda. ल हामी चाहिँ मन्दिरदेखि तलतिरबाट आइपुग्यौँ। अब एकछिन 5-10 मिनट बसेर जिउ तातो न तातो छ, अनि नुहाउने भनेर बसिरहेको छौँ। के अरे?
तातो चिसै भइसकेको जिउ त।
चिसो भयो भन्छ यार। म यहाँ हाफ प्यान्ट र हाफ टी सर्टमा छु। हाफ प्यान्ट र टी सर्टमा आएको, चिसो चिसो भइरहेको थियो। एकैचोटि ज्याकेट लगाएको त तातो फिल भइदिरहेको क्या। फेरि यहाँ नुहाइसक्दाखेरि चाहिँ चिसो न चिसो फिल हुन्छ होला। टेम्परेचर चाहिँ माइनसमा चाहिँ गएको छैन, 5, 6, 5 to 10 होला। मेरो ओठ फुट्न लागिसकेको छ यार चिसोले। गाह्रो छ, गाह्रो छ। ट्र्याक चाहिँ नलगाइ बसिरहेको छु क्या हाफ प्यान्टमै म नुहाइहाल्ने हो भनेर। गाह्रो छ। अमिन र हरि चाहिँ आइपुगेको छैन क्या। केटाहरू त नुहाउनको लागि त नि पारी त डाँडामै पुग्यो त नि। ल। म यतै नुहाउँछु।
ओभर चिसो यार।
ओभरै?
साँच्ची नै आइस जस्तो फिल भइरहेको छ मेरो बडी नै।
नछिरौँ कि यस्तो फिल गराइदियो त केटाहरूले त। अनि तिनचोटि डुब्की मारिदिएको त गोसाइकुण्डमा त आम्मा सानो चिसो छैन त हौ। म चाहिँ धेरै चिसोमा बस्न सक्दिनँ, लाइक मलाई चिसो लाग्छ जस्तो लाग्यो क्या, किनकि म हाफमा मात्रै हिँडिरहेको थिएँ नि त। अनि मेरो साथीहरू चाहिँ अझै नुहाउँदैछ क्या, अब भिडियो के भएन यताउता भन्दै। तिनचोटि टाउको डुबान, पुरै जिउ न डुबान। एक, दुई, ल ल ल लास्ट, ल तिन, झालास है झालास है, ल ल ल ल ल स्विमिङै हानिदिन्छस् कि छिटो। वान, ओके ल। गोसाइकुण्डमा यता छ कुण्ड चाहिँ पुरै हुस्सु लागिरहेछ। गोसाइकुण्डमा डुब्की मारेर हल्का मन्दिरमा पूजासुजा गरेर अब यहाँबाट अलिक माथि चाहिँ रहेछ खानाहरू पाउने ठाउँ। अब त्यता गएर खाना चाहिँ खानुपर्छ, किनकि अब अहिले 3 बजे क्या, अनि भोकै छु बिहानदेखि। स्निकर र अलिअलि कोक खाएर आएको, अति भोक लागिरहेछ, खाना खानुपर्छ। यहाँबाट चाहिँ निक्लेको, बट घाम लागेको भए चाहिँ भ्यू अति नै राम्रो देखिन्थ्यो होला क्या। अहिले पनि अघि हामी आउँदा नि अब बेला बेला त हुस्से हराएको थियो नि त, त्यति बेला दामी देखिरहेको थियो। अहिले पनि भ्यू चाहिँ राम्रै देखिरहेछ, हुस्से त लागेको छ तर। ल चियर्स।
अब चाहिँ खाएको चाहिँ म देखाउँदिनँ।
ल खाएको चाहिँ देखिन्न है, दाइ थप खाना ल्याउँदै गर्नु है। भयो भयो अहिलेलाई। 4:40 भयो क्या। अनि हामी चाहिँ अब यहाँबाट खानासाना खाएर एकछिन बस्यौँ अनि निक्लिन लागेको, तलतिर अब झर्नु पऱ्यो भनेर, यहाँ नबस्ने तलै जाने भनेर। पानी चाहिँ बबाल परिरहेछ क्या, सबैजना रेनकोट लगाइ लगाइ हुँदैछ। यहाँदेखि तल गइन्जेलसम्म चाहिँ भ्लग हुँदैन, किनकि ब्यागमा हुन्छ मोबाइल, पुरै प्लास्टिकमा हालिवरी पानी बबाल परिरहेछ। सो कहाँ पुगिन्छ त्यहाँबाट भ्लग सुरु हुन्छ है त। Okay let's go. हामी चाहिँ आइपुग्यो बुद्ध मन्दिर। अघि जानलाई चाहिँ 1 घन्टा 45 मिनट, लगभग 2 घन्टा लागेको थियो होला, तर आइपुग्न चाहिँ एराउन्ड 50 मिनटमा आइपुग्यो क्या। अनि पानी रोकेको छ अहिले चाहिँ, घाम अलिअलि लागिरहेछ। हेरौँ तल अब चोलङपाटीसम्म जाने चाहिँ प्लान छ। अब हिजोको जस्तै हुन्छ कि बा तल पुग्दा, हेरौँ कहाँसम्म हिँड्न सकिन्छ। This one is massive क्या। यहाँ हो लौरे विनायक चाहिँ। केटाहरू चाहिँ तल पुगिसक्यो, सचिन र रोशन। म चाहिँ यहाँ छु, अनि मेरो पछाडि छ अमिन, अमिनको पछाडि छ हरि। जो जोको जति जति पेसमा हिँड्न सक्यो त्यति पेसमा हिँडिरहेको छौँ क्या। ओह्रालो चढ्न चाहिँ खासै सास चाहिँ बढ्दैन होइन, तर खुट्टा चाहिँ लास्ट दुख्ने क्या। त्यसमाथि बाटो देखिहाल्नु कस्तो छ ठाउँ ठाउँमा। सो आज बसाइ चाहिँ हुन्छ होला चन्दनबारीतिर, किनकि भर्खर 6 बजेर 10 मिनट भयो। हामी पुग्न लाग्यौँ लौरे विनायकमा। 45 मिनटमा त तल पुगिहालिन्छ भनेर हिँड्दैछौँ, हेरौँ कहाँ पुगिन्छ। कस्तो रातो भएछ मेरो नाक त। हामी चाहिँ धुन्चे भन्ने ठाउँमा आएर भात खाइसकिसक्यौँ है। अनि केटाहरू चाहिँ किचनतिरै छ, म चाहिँ सुत्न आएको क्या। मलाई चाहिँ हल्का कम्फोर्टेबल भएन, अनि मेबी दिउँसोको चिसोले गर्दा होला, अनि गोसाइकुण्डमा डुब्की पनि मारेको थियो नि त, त्यसले गर्दा होला। सबतिर पुतली पुतली छ क्या यता, I don't know किन हो, पुतलीको सिजन हो कि बा यहाँनिर। अनि अब चाहिँ यहाँ सुत्न लागेको, अहिले केटाहरू पनि आउँछ यतै सुत्नलाई, म चाहिँ सुत्न लागेको, मलाई अलिकति अनकम्फर्टेबल भएर। ओके, यहाँसम्म को कोले हेर्दैछ भ्लग, thanks for watching. भोलिको चाहिँ सायद म भ्लग बनाउँदिनँ होला, I don't know, जे पनि हुनसक्छ, बनाउनु पनि सक्छु। त बनायो भने मिनी भ्लग बनाउँछु, यदि बनाइन भने चाहिँ यो भ्लग यहाँ एन्ड गरिदिउँ। Bye bye everyone, love you, see you in next vlog, bye.